मैले तपाईँलाई भने इजरायलीहरू बारम्बार दासत्वमा पर्नुको कारण के थियो? के थियो? पाप थियो नि। जब इजरायलीहरूले प्रभुलाई खोजेन नि, जब इजरायलीहरू आफ्नो खुसी गरे, जब इजरायलीहरू पाप गर्न थाले नि, तब त परमेश्वरले के गर्नुभयो? इजरायलीलाई छोडिदिनु। इतिहास गवाई छ। मैले तपाईँलाई अघि सोधिरहेको थिएँ कि मालाकीसम्म कसले राज्य गरिरहेको थियो? कुन राज्यले राज्य गरेको थियो? हजुर, मालाकीसम्म, जब मालाकीसम्म होइन 400 वर्ष ग्याप आउँछ, त्यहाँ कसले राज्य गरेको थियो? पर्सियाले। पर्सियाले। अन्त यो 450 के चार कतिले 450 पनि भन्छ। 400 वर्षको ग्यापमा चाहिँ के भयो भन्दाखेरि हामीले ग्रिसलाई देख्दैनौँ बाइबलमा, होइन? ग्रिस भनेर पाउँदैनौँ, बेबिलोन भनेर भनेको छ, मेडो पर्सिया भनेर तोकेको छ, होइन? हामीले बाइबलमा पढ्यौँ नि। त्यसपछि 400 यो 450को बिचमा चाहिँ के हुन्छ भन्दाखेरि कसको उदय भएको हामी पाउँछौँ यसमा? यहाँ ग्रिकको पनि उदय भएको पाउँछौँ है। र अब जब प्रभु येशू ख्रीष्ट जन्मिनु भयो नि, कसले राज्य गरिरहेको थियो? हजुर हजुर, रोमले गरिरहेको थियो है। अब हिस्टोरिकल्ली ब्याकग्राउन्ड तपाईँले मैले हेर्दाखेरि है, अब कहाँदेखि कहाँ, कहाँदेखि कहाँ आइपुगेको छ होइन, कहाँदेखि कहाँ इजरायलीहरूलाई जित्दै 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 अब अलेक्जेन्डर के अरे अलेक्जेन्डर गेटको पनि पालो गयो। त्यसपछि चाहिँ अब गृह युद्धमा चाहिँ को आउँछ भन्दाखेरि रोमले हस्तक्षेप गर्छ। अब रोमले हस्तक्षेप गर्दाखेरि, रोमले जब हस्तक्षेप गर्छ, रोमको पोम्पे त्यति बेला एकदमै शक्तिशाली रोम उदाइरहेको हुन्छ पूर्वबाट, होइन? अन्त पोम्पेलाई चाहिँ सहयोग माग्दाखेरि, दुईजना दाजुभाइले पोम्पेलाई सहयोग माग्दाखेरि चाहिँ यो पोम्पेले चाहिँ इजरायललाई जब जेरुसलेमलाई जितेपछि सबभन्दा कमजोर दाजुलाई चाहिँ के बनाइदिन्छ भन्दाखेरि, अब लु तँ चाहिँ पुजारी हो, तँ चाहिँ पुजारी, तर देश चाहिँ कसले हाँक्छ? रोमले हाँक्छ। देश चाहिँ कसले हाँक्ने? रोमले। अब इजरायलको स्वतन्त्र फेरि के भयो? के भयो? गुम्यो, सक्यो। अब कुरा आउँछ मत्ती र मलाकी र मत्तीको बिचमा जब तपाईँ र मैले बाइबल पढ्छौँ है, धेरै कुराहरू परिवर्तन भएको छ, त्यहाँ धेरै कुराहरू परिवर्तन भएको छ। जुन परिवर्तन कुराहरू तपाईँ र मैले हेर्नै पर्छ है, थाहा गर्नै पर्छ। इतिहासले बोल्दछ यो कुराहरू। अब मलाई भन्नुहोस् यहाँले, रोम चाहिँ कुन राज्य थियो? पहिलो राज्य थियो कि दोस्रो राज्य थियो कि तेस्रो राज्य थियो कि चौथो राज्य थियो? चौथो राज्य थियो। चौथो राज्यलाई के भनेर भनेको छ बाइबलले? कस्तो अरे? खुट्टा के भनेको छ? फलामको, हैन? कतिवटा औँला भएको अरे? 10वटा औँला, हैन? केले बनेको अरे? माटो र फलाम। माटो र फलाम मिल्छ? जोडेर दाम जोडिँदैन। अब हामी के देख्छौँ भन्दाखेरि लास्ट राज्य है 10वटा टाउको भएको। जब हामी रोमलाई हामी हेर्दाखेरि है, रोम पनि हिंसक एकदमै के हो, फलामका खुट्टाहरू, हैन? फलामै अति उत्तमसँग रोम र यसको राज्यको बारेमा बताउँछ। रोमको पालामा चाहिँ के हुन्छ भन्दाखेरि नि इजरायलीहरूले साह्रै दुःख पाउँछ। रोमको पालामा के हुन्छ अरे? इजरायल दुःख। अब हामी यहाँ कुरा गर्छौँ, जब रोममा प्रवेश भयो नि इजरायलीहरू, जब रोममा इजरायलीहरू प्रवेश भयो, प्रभु येशू ख्रीष्ट जब जन्मिनु भयो, वर्ल्डलाई कसले हाँकिरहेको थियो? जब प्रभु येशू जन्मिनु भयो, संसारलाई कसले हाँकिरहनु भएको थियो? रोमले, हैन? रोमले हाँकिरहनु भएको थियो। अब इजरायलीहरू कसको हातमा पर्यो? रोमको। अब रोमको बारेमा हामीले हेर्दाखेरि, जब रोमको बारेमा हामी पढ्छौँ है, यो रोमीहरू चाहिँ नि यो रोमलाई कसले पनि अरू देशले जितेको होइन है। यिनीहरू एकअर्कामा लडाइँ गर्दै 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 के भयो भन्दाखेरि 10वटा राज्य, जसलाई चाहिँ अहिले हामीले युरोपियन कन्ट्रीहरू भन्छौँ, फ्रान्स भन्छौँ, इटाली भन्छौँ, इङ्ग्लिस भन्छौँ, जसलाई इङ्ल्यान्ड भन्छ, पोर्तुगिज भन्छौँ, स्पेन भन्छौँ, र कतिवटा देशहरू चाहिँ जर्मन भयो, फ्रान्स भयो, छुटेको रहेछ के, बुझ्दै हुनुहुन्छ? अन्त यो 10वटा सिंहहरू चाहिँ यो बारेमा चाहिँ बोल्दो रहेछ है। रोमलाई कसैले जितेन, तर पछि यिनीहरू बार्बरियन ट्राइबहरू आफैमा लडेर चाहिँ के भयो, युरोपियन कन्ट्रीहरू खडा भयो। तर इतिहासभरि हामी के पाउँछौँ भन्दाखेरि नि, इतिहासभरि मालाकीदेखि र मत्तीसम्म जब हामीले यसलाई हेर्दछौँ, यहाँ हामी अब जब मत्तीमा आउँछौँ नि, सबै कुरा परिवर्तन भएको छ है। राजनीतिक त्यहाँ परिवर्तन छ, धार्मिक परिवर्तन छ, त्यहाँ सामाजिक परिवर्तन छ, अस्तित्वको पनि परिवर्तन छ। अब जब प्रभु येशू ख्रीष्ट संसारमा आउनु हुँदाखेरि चाहिँ हामीले धार्मिक परिवर्तन चाहिँ पहिला के देख्छौँ भन्दाखेरि सभाघर। पुरानो नियममा सभाघर छ? छ? पुरानो नियममा सभाघर छ है? मन्दिर छ, सभाघर छ। पुरानो नियममा सादुसी फारुसी छ, शास्त्रीहरू छ। कहाँबाट आयो यिनीहरू? सादुसी फारुसी कोहरू हुन्? धर्मगुरुहरू हुन्, जसले चाहिँ प्रभु येशूलाई झुन्डाइ छोडे। थाहा छ? अब जब रोमीले चाहिँ के गरे, राज्य गरे है, रोम 10वटा टाउको भएको खुङ्खार डरै लाग्दो एनिमल्स, जङ्गली र क्रूर पशुहरूको सङ्केतद्वारा पृथ्वीको सरकारलाई चाहिँ स्वर्गले हेरिरहेको छ। जङ्गली र क्रूर पशुहरूको सङ्केतद्वारा पृथ्वीको शासकहरूलाई कसले हेरिरहेको छ अरे? स्वर्गले हेरिरहेको छ भन्नाले परमेश्वरले हेरिराख्नु भएको छ। अब जब रोम कसको पालोमा चाहिँ प्रभु येशू जन्मिनु भयो अरे? हजुर, रोमको पालोमा होइन प्रभु येशू जन्मिनु भयो। तर जब हामी मत्तीलाई पढ्छौँ, प्रभु येशू कहाँ जन्मिनु भयो? हजुर, बेथलेहेम। बेथलेहेम कसको अन्डरमा थियो? रोमको अन्डरमा थियो होइन? तर मालाकी कहाँ अन्त भएको छ? मालाकी कहाँ अन्त भएको छ? कसको राज्यकालमा अन्त भएको छ? मालाकी कसले को थियो किङ, राज्य संसार हाँक्ने को थियो त्यति बेला मालाकीको पालोमा? पर्सियनहरू। अहिले पर्सियनहरू को हो? इरान। तर प्रभु येशू ख्रीष्टको पालोमा हामी कसलाई देख्छौँ? रोमलाई देख्छौँ। अब हामीले जब बाइबल पढ्छौँ, धेरै धार्मिक परिवर्तन हामी त्यहाँ देख्दछौँ। धार्मिक परिवर्तन मात्र होइन, सामाजिक परिवर्तन है, सांस्कृतिक परिवर्तन, अस्तित्वको परिवर्तनहरू पनि हामी त्यहाँ देख्दछौँ है। र पहिलो परिवर्तन चाहिँ मैले तपाईँलाई के भनिरहेको थिएँ भन्दाखेरि सभाघर। पुरानो नियम तपाईँलाई मैले जति पढौँ के पाउँदैनौँ हामीले? सभाघर पाउँदैनौँ। सभाघर थाहा छ, जहाँ चेलाहरू गएर शिक्षा दिन्थे, जहाँ प्रभु येशू ख्रीष्ट गएर पनि के पढ्नुभयो? आइसायाको पुस्तक पढ्नुभयो, थाहा छ सभाघर? अब यो सभाघर के हो? मैले कतिपल्ट कति हाम्रो इन्डियन पास्टरहरू, हाम्रो नेपाली जगतको इन्डियन पास्टरहरूले भनेको सुनेको छु कि हामी सभाघर सुरु गरौँ न भनेको पनि छ। के सुरु गरौँ अरे? सभाघर। अब यो सभाघर चाहिँ के हो? यो सभाघर कहाँबाट आयो? 400 वर्षमा त यो सभाघर त हामी देख्दैनौँ, तर बाइबलमा पढ्दाखेरि सभाघर मत्ती, मर्कुस, लुका, यूहन्ना, प्रेरितसम्म सभाघर छ। पावल प्रभुमा आएपछि खालि सभाघरमा गएर प्रचार गर्नु थाल्यो नि, तपाईँलाई थाहा छ के हो सभाघर? बेबिलोनले कसलाई लग्यो? कसलाई लग्यो? बेबिलोनले कति ट्राइबलाई लग्यो? कति? दुईटा कुललाई लग्यो नि त। उनीहरूलाई कसले फर्कायो? कसले फर्कायो? यशायाह 45:1 भन्छ, मेरो अभिषेक जन को हो?
कोरेस साइरसले फर्काए। कति वर्षपछि फर्काए? कति वर्षपछि? 70 वर्षपछि फर्कायो। 70 वर्ष अब उनीहरू कहाँ छ? बेबिलोनमा छ, गैर यहुदीहरूकोमा छ, जहाँ मन्दिर छैन, जहाँ व्यवस्था छैन, जहाँ सेवा छैन, जहाँ सङ्गति छैन। एक महिनामा हामी विश्वासी के अरे मलेसिया आएपछि ब्याकस्लाइड हुन्छौँ। अमेरिका गएपछि पास्टरहरू धरि के हुन्छ? ब्याकस्लाइड भएको छ। यो सभाघर के रहेछ भन्दाखेरि, के बुझ्यो भन्दाखेरि भजन सङ्ग्रह 137 पढौँ है त। यो के रहेछ सभाघर? भजन सङ्ग्रह 137लाई हामी पढ्नेछौँ। के रहेछ सभाघर? 400 वर्ष ग्यापलाई हामीले कभर गरिसकेका छौँ र केही प्रश्न छ भने तपाईँहरूले मलाई पछि राख्न सक्नुहुन्छ। म भजन सङ्ग्रह 137 पढ्नेछु है त। म पढ्नेछु भजन सङ्ग्रह 137 को म 1 देखि सरर पढ्नेछु, तपाईँ मसँग फलो गर्नुहोस्। बेबिलोनका सहरहरूका नदी, बेबिलोनका नदीहरूका किनारमा बसेर सियोनको स्मरण गर्दै हामी रोयौँ। त्यहाँका बेसीका रुखहरूमा हामीले आफ्नो वीणाहरू झुन्डायौँ, किनकि हामीलाई कैद गरेर लानेले त्यहाँ हामीलाई गीत गाउन लगाए र हामीलाई शास्ति दिनेले हामीबाट आनन्दको गीतको माग गरे। तिनीहरूले भने, हाम्रो निम्ति सियोनका गीतहरूमध्ये एक गीत गाऊ। बिरानो देशमा परमेश्वरको गीत हामी कसरी गाउन सक्छौँ? हे यरूशलेम, मैले तँलाई बिर्सेको भए मेरो दाहिने हातले आफ्नो सिप भुलोस्। मैले तँलाई नसम्झेको भए, यदि मैले यरूशलेमलाई मेरो सर्वश्रेष्ठ नठानेको भए मेरो जिब्रो तालुमा टाँसियोस्। यो चाहिँ एक्जालिक साम्स भन्छ। बाइबलमा लगभग लगभग निर्वासित साम्सहरू 1 देखि 15 वटा छ। यहाँ चाहिँ जब बेबिलोनीहरूले पक्रेर लगे नि होइन, यहाँ भन्दैछ नि बेबिलोनको नदीहरूको किनारमा बसेर तिनीहरूले सियोनको, सियोन भन्नाले मन्दिरको स्मरण हामी गऱ्यौँ है। विदेशी भवन जमिनमा हामीले तपाईँलाई कसरी आराधना, तिनीहरूले हामीलाई ठट्टा गरिरहेको छ। अब हेर्नुहोस् है, म तपाईँलाई कदर गर्छु। I really appreciate Nepali migrate Nepali है चर्च जो छ। हेर्नुहोस् है, सभाघर कसरी सुरु भयो भन्दाखेरि अब उनीहरू कहाँ छ? विदेशमा छ। कोहरू विदेशमा छ? दुई ट्राइब विदेशमा छ, 11 के अरे 10 ट्राइब कहाँ छ? फर्केन भन्छ। अब दुई ट्राइब बेबिलोनमा बस्दा बस्दा न आराधना छ, न सेवा सङ्गति छ, न मन्दिर छ, न फेस्टिभल छ, न शपथ डे छ, न त खतानाको दिन छ, धार्मिक क्रियाकलाप केही छैन। हामीले त कति मजा है, एउटा देशबाट अर्को देशमा आउँदा सेवा सङ्गति छैन, आजको दिन खुसी खुसी मनाऊ होइन, कति दामी। सेवादेखि टाढिन्छ, बहाना पो बनाउँछौँ हामी। तर यी दुई कुलहरू जसलाई यहुदी के अरे जुडालाई यो कुल जसले बेबिलोनलाई लग्यो, बेबिलोनमा हुने इजरायलीहरूले लगभग लगभग 30 वर्षपछि उनीहरूले के भन्नु थाल्यो भन्दाखेरि यहाँ भन्दैछ, के भन्दैछ तपाईँले पढ्नुभयो होला नि होइन, किनकि हामीलाई कैद गरेर लानेहरूले त्यहाँ हामीलाई गीत गाउन लाउँछ, हामीलाई शान्ति दिने के शास्ति दिनेहरूले हामीबाट आनन्द गीतको माग गर्छ। अझै पढ्दै जाँदाखेरि 4मा, विदेश बिरानो देशमा परमप्रभु गीत हामी कसरी गाउँ? हे यरूशलेम, मैले तपाईँलाई बिर्सेको भए मेरो दाहिने हातले आफ्नो सिप भुलोस्। मैले तपाईँलाई नसम्झेको भए, यदि मैले यरूशलेमलाई मेरो सर्वश्रेष्ठ आनन्द नठहरेको भए मेरो जिब्रो तालुमा टाँसोस्, मेरो हात काट्योस्, मेरो सिप, मेरो तपाईँहरू हामी देश विदेशमा कमाउनु आएका छौँ, हाम्रो हात नै बिग्रियो भने हामी मर्दैनौँ र? तालु, हाम्रो जिब्रो तालुमा टालिनु भनेको मर्नु हो, बुढापाकाले भन्थ्यो। बेबिलोनमा लगेर कैद भएर गएको इजरायलीहरूले चाहिँ अब के गर्नु थाल्यो? परमेश्वरको तृष्णा गर्नु थाल्यो। के गर्नु थाल्यो अरे? परमेश्वरको तृष्णा गर्नु थाल्यो। 30 वर्ष बितिसक्यो इतिहासले भन्छ। अब के भयो भन्दाखेरि कोही धार्मिक योगीहरूले चाहिँ के गर्नु थाल्यो भन्दाखेरि होइन, यसै चुप लागेर बस्नु हुँदैन, मन्दिर छैन, छ त बिरानो भूमिमा मन्दिर छ त, रुइरहेको छ इजरायलीहरू होइन। अब के भयो भन्दाखेरि मलाई अब सेवा गर्नु मन लागिसक्यो, पोलिसक्यो मलाई। बेबिलोनमा भयो इजरायलीलाई त्यसो हुँदैछ। अनि उसले गएर अर्कोलाई भन्यो, भाइ हामी त परमेश्वरको जनहरू पो त, हामी त इजरायलीहरू हो है, हामी यसरी प्रभुलाई चट्टै बिर्सिनु हुँदैन, हामी सेवा गरौँ हौ। उहाँलाई मजा लाग्यो। फेरि उहाँ गएर अर्कोतिर जानुभयो, बहिनी हामी परमेश्वरको जनहरू हौँ, हाम्रो त मन्दिर थियो, परमेश्वर पवित्र जातिहरू हामी हो, यसै चुप लागेर बसेर हुँदैन नि, सेवा गरौँ। फेरि उता कन्भिन्स गर्दा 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 के भयो, लु सेवा सुरु गरौँ, सेवा सुरु गरौँ। बिरानो भूमिमा मन्दिर छैन, तर के सुरु भयो? सभाघर सुरु भयो। अन्त यो जोस, तपाईँहरूको यो जोस देखेर म खुसी छु। देश छोडेर आउनुभएको छ यो जोस। मैले सोच्दै थिएँ म आएर पास्टर भूपेशसँग भेट हुन्छ, अलिकति गुन्द्रुक पनि ल्याइदिएको थिएँ, मलाई थाहा पनि थिएन तपाईँहरू यतिजना हुनुहुन्छ भनेर, होइन? यो हो नि त जोस, प्रभुको लागि यो हो जोस। सभाघरको सुरुवात त्यसरी भएको। तर जब प्रभु येशू ख्रीष्ट संसारमा आउनुभयो नि, लगभग लगभग विश्वको सबै देशहरूमा सभाघर सुरु भइसकेको थियो। इजरायलमा मात्रै 300 भन्दा 400 भन्दा बढी सभाघरहरू चाहिँ इजरायलमा मात्रै थियो भन्छ, जेरुसलेममा मात्रै थियो प्रभुको पालोमा संसारभरि। अन्त व्यवस्था, उनीहरूको व्यवस्था अनुसार के पनि थियो भन्दाखेरि जहाँ 20 जना यहुदीहरू भेला हुन्छ नि त्यहाँ सभाघर गर्नु सक्छ। तपाईँले बाइबलमा हेर्नुहोस्, मन्दिर छ है, फेरि तपाईँले कन्फ्युज नहुनुहोस् है। रोमीको पालोमा चाहिँ हेरोदले फेरि मन्दिर बनाएको छ, त्यो सायद अहिले कुरा भयो भने म गर्छु। तर अब सभाघर बाइबल हामीले मलाकीसम्म जति पढ्यौँ सभाघर पाउँदैनौँ। धार्मिक परिवर्तन भएको छ त्यहाँ, त्यहाँ सभाघरको स्थापना भएको छ। र प्रभु येशू ख्रीष्ट संसारमा आउँदाखेरि त सभाघर त के विश्वभरि के भइसकेको थियो, छरिसकेको थियो। र प्रभु येशू ख्रीष्ट आउँदाखेरि लगभग 400 भन्दा बढी 470वटा सभाघर त कहाँ मात्रै थियो अरे? जेरुसलेममा मात्रै थियो भन्छ। अन्त म तपाईँलाई कदर गर्छु, देश छोडेर आउनुभएको छ, प्रभु छोड्नु भएको छैन। आमेन। यो हो नि त जोस, यो हो नि त जोस प्रभुमा। कति यस्तो छैन है, कति यस्तो छैन, चर्च जानु नपाएर खुसी खुसी मना भनिरहेको छ होला, होइन? चर्च जाने चाहिँ बाना बनाउनु पर्छ, चर्च नजाने बाना बनाउनु हुँदैन प्रिय। मन्दिर छैन तर बिरानो भूमिमा उनीहरूले के भन्छ, प्रभु यदि मैले तपाईँलाई बिर्सेको छु भने मेरो हातको सिप खतम होस्, प्रभु म मर्छु, प्रभु सत्य, यदि मैले तपाईँलाई बिर्सेको छु भने मेरो जिब्रो केसँग टालोस् अरे, तालोसँग टालोस्, म मर्छु प्रभु, तर तपाईँलाई म छोड्दिनँ। इजरायलको त्यो जोस। तर 722मा जब 10 ट्राइबहरू गयो नि, कहाँ गयो गयो थाहै छैन, उनीहरू फर्केन। अब तपाईँले भन्नुहुन्छ होला, त्यसो भने फर्किनेहरू चाहिँ को हो त? एजरा नहेम्याको पुस्तक पढ्नुहोस्, उनीहरू फर्केको छ। नेहेमिया थाहा छ? नेहेमियाले यदि उसले थाहा पाए कि एउटा मान्छे चाहिँ जेरुसलेम घुमेर आयो भनेर, जब उसले थाहा पाए कि एउटा व्यक्ति चाहिँ मेरो जाति चाहिँ यरूशलेम मेरो पिता पुर्खाको ठाउँमा जहाँ मन्दिर भत्केको छ तबाह भएको ठाउँमा गएर आयो भने चाहिँ गएर सोधिहाल्ने, नेहेमिया नेहेमिया हाम्रो देशको अवस्था कस्तो छ, हाम्रो मन्दिर कस्तो छ? नेहेमियाले त्यसो सोध्थ्यो। हामी पढ्नेछौँ। निर्वासनमा रहेको व्यक्तिहरूले प्रभुको लागि कति चाहना गर्थ्यो। नेहेमिया नयाँ नियममा पढ्नुहुन्न है, 1 को म पढ्दैछु 2 ल। तब मेरा दाजुभाइ मध्ये एकजना हनानी अरू केही मानिसहरू यहूदाबाट आइपुगे र मैले यरूशलेम र कैदमा अरू बाँचेको यहूदाहरूको विषयमा तिनीहरूसँग सोधपुछ गरे है। अझै तल पढ्नु भयो र यरूशलेमको पर्खाल भत्केको छ र त्यसका मूल ढोकाहरू आगोले नष्ट भएको छ। जब यो समाचार मैले सुने म रोएँ, 4मा भनेको छ, मैले विलाप गरेँ, प्रभुसँग प्रार्थना गरेँ, स्वर्गीयको परमेश्वरमा प्रार्थना गरेँ, म उपवास बसेँ। अब कति तृष्णा हेर्नु न, विदेशमा छ, अरूको देशमा छ, मन्दिर छैन, चाडबाड छैन, कुनै धर्म कर्मको उनीहरूको रीतिरिवाज केही गर्नु पाएको छैन। तर यदि कोही यरुसलेमबाट फर्केर आउँछ भने उसले सोधिहाल्थ्यो। हामी के सोध्छौँ, कोही नेपालबाट फर्केर आयो भने भाइ डल्ले खोर्सानी ल्यायो होइन, गुन्द्रुक ल्यायो, सिन्की ल्यायो। देशको अवस्था कस्तो छ, चर्चको अवस्था कस्तो छ सोध्दैन। सोधेको छु म अहिलेसम्म। म फर्किनु पर्छ। नेहेमिया त नि त्यति बेला त दरबारमा काम गर्दै थियो। दरबारमा काम गरेको, शाही दरबारमा काम गर्नु भनेको पुरा कमाउँथ्यो, पुरा कमाउँथ्यो, दाखरस दिने थियो, ठुलो जिम्मा थियो है, राजाको महलमा काम गर्थ्यो। त्यस्तो व्यक्ति फर्किन्छ पछि, म जान्छु। उसलाई खान्थ्यो, भित्रभित्र खान्थ्यो, मेरो मानिस, मेरो मन्दिर, मेरो पिता पुर्खाको जमिन फर्किनुपर्छ। ठुला ठुला देशमा गएर बसेका हाम्रा नेपालीहरू कहाँ फर्किन्छ? बल्ल बल्ल देशबाट मान्छेहरू के सोध्छौँ अरे हामी है? हाम्रो जाति कस्तो छ नेहेमियाले भन्थ्यो है। अझै तपाईँले भजन सङ्ग्रह इजरायलीहरू अझै तिर्साएको भजन सङ्ग्रह लगभग कतिवटा छ भने मैले तपाईँलाई 15वटा छ। उनीहरू बेबिलोनमा निर्वासन भएको भजन चाहिँ 15वटा भजन सङ्ग्रह छ है। त्यसमा मैले 137 पढेँ होइन हजुरहरूको लागि, र अर्को भजन पढ्नेछौँ हामी। तपाईँले खोज्नु सक्नुहुन्छ, अहिले त धेरै एप्सहरू छ होइन। निर्वास इङ्ग्लिसबाट एक्जालिक साम्सहरू भनेर तपाईँले खोज्नु भने बाटाटा आउँछ है। तर पहिला हामी पढ्दाखेरि त्यो सुविधाहरू थिएन। अन्त अर्को हामी हेर्नेछौँ 74 हेर्नेछौँ हामी, भजन सङ्ग्रह 74। भजन सङ्ग्रह 74मा के छ? 74, हजुर हजुर 74मा हामी हेर्नेछौँ 3मा, आफ्ना कदम यी अनन्त भग्नावशेषतिर पल्टाउनुहोस्, शत्रुको पवित्र स्थानमा भएका यी सबै थोक नष्ट भएको छ। जेरुसलेम नष्ट भएको कुराहरू गर्दैछ। तपाईँले हामीलाई भेट्नु भएको स्थानमा तपाईँका बैरीहरू गर्जेका छन्, तिनीहरूले आफ्ना झन्डाहरू चिन्हको रूपमा गाडेका छन्, रुखहरूको झारी बन्चरोले नष्ट गरे झैँ तिनीहरूले व्यवहार गरेका छन्। तिनीहरूले आफ्नो बन्चरो र घनले बुट्टा काटेका सबै सापहरूलाई, यो चाहिँ मन्दिरमा भएको त्यो बुट्टादार रुखहरू थियो नि, नष्ट गरेको छ, तबाह गरिदिएको थियो नि त, जलाइदिएको थियो हैन। 7, तिनीहरूले तपाईँको पवित्र स्थानलाई आगो लगाए। र तपाईँले पढ्दै गयो भने नि बेबिलोनलाई कसरी नष्ट गर्यो भन्ने कुरा लेखेको छ। अझै तपाईँले भजन सङ्ग्रह 42 पढ्छौँ नि, के लेखेको छ भजन सङ्ग्रह 42 को 1मा? हजुर,
पानीको जसरी पानीको तृष्णा गर्छ।
के लेखेको छ? जसरी हरिणले पानीको तृष्णा गर्छ, हे परमप्रभु म तपाईँको तृष्णा गर्छु। निर्वासित भएको अरू देशमा, अरूको देशमा रहेको विवश इजरायलीहरूले के गरिरहेको छ? प्रभुको लागि तृष्णा गरिरहेको छ। ठुलो कुरा है प्रभुको लागि तृष्णा गर्नु, आशिषको कुरा हो नि त। हरिणहरू जहिले पनि झुक्किन्छ अरे। मरुभूमिमा चाहिँ कस्तो हुन्छ भने ली भन्छ, एक प्रकारको हावा आउँछ अरे, र मरुभूमिको बाटोहरू चेन्ज भइरहेको हुन्छ, डाइरेक्सन चेन्ज भइरहेको हुन्छ। अन्त हावाले गर्दाखेरि कतिपटक चाहिँ मृगहरूले चाहिँ होइन, मृगहरूले त्यो हावाले चाहिँ डाइरेक्सन चेन्ज गरेकोले गर्दाखेरि चाहिँ मृगहरू चाहिँ झुकिन्छ अरे के, कि ए पानी यहाँ छ भनेर त्यहाँ जान्छ, पानी छैन। हावा आइबस्छ नि त, डाइरेक्सन चेन्ज भइबस्छ, भौगोलिक चेन्ज भइबस्छ। अन्त यो पो हो कि भनेर बुझ्छ, यो पो हो भनेर बुझ्छ। र भजन सङ्ग्रह 42:2 भन्छ, हे प्रभु जसरी मृगहरूले नि पानीको तृष्णा गर्छ, मेरो आत्माले तपाईँको तृष्णा गर्छ। विदेशमा रहेर पनि प्रभुको तृष्णा गर्ने व्यक्तिहरू थिए यिनीहरू। र यिनीहरूले सभा गरे के गरे? सुरु गरे। र कति वर्षपछि फेरि यिनीहरू इजरायल आए अरे। कति लेखकहरूले 70 चाहिँ बाइबलमै भनेको छ। म तपाईँलाई के अरे पद दिन्छु, सायद तपाईँले लेख्न सक्नुहुन्छ जसले लेख्दै हुनुहुन्छ है। यहाँ दानियलको पुस्तकमा पनि छ, आइसायामा पनि छ। उनीहरू 70 वर्षपछि चाहिँ के भयो, फर्केर आयो भनेर भनेको छ है। दानियल 9:2 पढ्दैछु। उहाँका राज्यकालको प्रथम वर्षमा दानियलले यर्मिया अगमवक्ताले दिएको परमप्रभुको वचन अनुसार धर्मशास्त्रबाट बुझेर यरूशलेमको उजाड अवस्था 70 वर्ष रहन्जेल, 70 वर्ष छ। यर्मिया 25:1-14 यो कुरा पाउँछौँ। यर्मिया 29:10 पनि यो कुरा पाउँछौँ कि इजरायलीहरू 70 वर्षपछि के भए, के भए, कहाँ आए अरे, कहाँ आए अरे, इजरायल आए अरे, जहाँ मन्दिर थियो। तपाईँलाई थाहा छ दानियलले दिनमा कतिपटक प्रार्थना गर्थ्यो? दानियलले प्रार्थना गर्नु हुँदैन भनेर अर्डर आएको थियो कि आएको थिएन? कतातिर फर्केर प्रार्थना गर्थ्यो? यरूशलेम। किनभने परमेश्वरको उपस्थिति यरूशलेममा मात्रै थियो त्यति बेला। जसले यरूशलेमतिर फर्केर प्रार्थना गर्छ उसको प्रार्थना सबै आफ्नो देशबाट लखेटेकोहरू पिता पुर्खाको पापले गर्दाखेरि सबै दासत्वमा बसेका थिए। तरै पनि भन्छ कि प्रभु म मर्छु, यदि मैले तपाईँलाई ढाँटेको भने प्रभु मेरो सिप जाओस्, मेरो तालु चाहिँ जिब्रोमा टाँसियोस् प्रभु, यदि मैले ढाँटेको भने। सभाघर चाहिँ यसरी सुरु भयो। मैले मलेसियाको सेवा सङ्गति कसरी सुरु भयो भनेर कहानी बताएन, सायद मिल्छ होला है, यसरी सुरु भयो होला है। कसैले कसैलाई कन्भिन्स गरे होला। अहिले हाम्रो नयाँ बहिनीहरू यहाँ आएको मैले देखेँ है, सायद तपाईँले कसैले कन्भिन्स गर्नुभयो होला, नयाँ बहिनीहरू आउँदैछ सेवा दिनुपर्छ है, सेवा दिनुपर्छ, म बाँच्नुपर्छ, अरूलाई बचाउनु पर्छ। अन्त हाम्रो नेपाली पास्टरले के भन्यो, सभाघर सुरु गरौँ है भन्छ अब उहाँले हो। सभाघर सुरु गरेर के गर्नु त, सभाघरको आफ्नो कहानी छ नि। अहिले हाम्रो आफ्नो कहानी छ। संसारको प्रत्येक देश विदेशमा नेपाली चर्चेसहरू छ। हाम्रोले प्रभुलाई बिर्सेको छैन, यद्यपि धेरैले बिर्सेको छ। कतिजनाले, कति ट्राइबले बिर्स्यो अरे, कति कुलले बिर्स्यो अरे, 10 कुलले बिर्स्यो, फर्केर आएन। तर दुई ट्राइबले के गरेन, दुई कुलले बिर्सेन, फर्केर आएन। 3 पटक यिनीहरू फर्केर आएको छ। एजराको पुस्तकमा जेरोबाम फर्केर आएको छ, एक्लै आएको छैन है, 50,000 जतिको सङ्ख्या लिएर एजरा फर्केर आएको छ, नेहेमिया फर्केर आएको छ, हुलका हुल मान्छेहरू लिएर आयो जेरुसलेममा, मन्दिर बनाए। त्यसो के पनि बनाए, के पनि बनाए होइन, मन्दिर बनाए, त्यसपछि उयो पनि बनाए, पर्खाल पनि बनाए, सभाघर सुरु गरे। अन्त मत्ती, मर्कूस, लुका, यूहन्ना प्रेरितसम्म हामी सभाघर हेर्छौँ। धन्यवाद है प्रभुलाई, धन्यवाद होस् कि त्यस्तो व्यक्तिहरू थिए। ती व्यक्तिहरू कसको लागि लडेको थियो? हामीले इतिहासमा हेऱ्यो भने मकाबिनहरू जस्तो मान्छेहरू पनि थियो, जसले चाहिँ आफ्नो जातिको लागि, आफ्नो प्रभुको लागि लडे। लड्ने जाति हुनुपर्छ। लड्ने भने चाहिँ जित्नु होइन है फेरि, होइन? तपाईँ र म बजारमा लडाइँ झगडा गरिरहेको देख्छौँ है, कुट्नेलाई माया लाग्छ, कुटाइ खानेलाई माया लाग्छ? हो, त्यही पोइन्ट चाहिएको मलाई। हार्नेलाई चाहिँ जितेको हो नि त, हार्नेले के गरेको? जितेको। तर संसारले के देख्छ? कुटेकोलाई चाहिँ के गर्छ? जितेको देख्छ। तर परमेश्वरले के देख्नुहुन्छ? हारेको, जो लड्छ। यद्यपि हामी हार्छौँ, तर प्रभुको लागि हामी के हुन्छौँ? जित्छौँ। 10 कुल कहाँ गयो इतिहास थाहा पाएको छैन। अहिले जति पढ्दाखेरि कहाँ गयो यिनीहरू थाहा छैन। सायद यिनीहरूले दामी जिन्दगी पायो होला भन्ने कुरा छ। दामी जिन्दगी पायो, अमेरिका भएन उनीहरूको लागि, युरोप भएन उनीहरूको लागि। तर यो दुई कुल दाउदलाई पछ्याउने कुल। दाउद कस्तो थियो? अघि हामी भन्दै थियौँ प्रभुको अगाडि नाच्ने मान्छे थियो, होइन? होइन, आफ्नो बुढीले राजा भएर नाच्छ, होइन? आफ्नो बुढीले नपछाएको, होइन? त्यस्तो व्यक्तिले पछाएको नि त यो दुईटा कुलले। धार्मिक लिडर, बाइबलले भन्छ दाउदले दुईटा खालि पाप गर्यो, त्यो पनि प्रभुले क्षमा गर्नुभयो है। अन्त पछि अघि पास्टर बुवाले भन्नुहुँदै थियो, एक्टिङ गरेर देखाउनु हुँदै थियो, को भयो अरे पछि? हृदयको मुटु त को भयो अरे प्रभुको? दाउद नि हो नि त, दाउदको वंशहरू। तपाईँ र म प्रभुमा राम्रो छु भने नि हाम्रो वंशहरू प्रभुमा बाँच्छ है, बाँच्छ अवश्य। तपाईँ र म नेपाली इतिहासमा हामीले हेऱ्यौँ भने नि जुन ठाउँमा तामाङहरूले योगदान दिएको छ नि प्रभुमा बाँचेको छ, सम्पूर्ण सन्तान सम्पूर्ण जाति बाँचेको छ। जुन ठाउँमा राईहरूले प्रभुमा दुःख पाएको छ नि सम्पूर्ण राईहरू प्रभुमा बाँचेको छ। इतिहास गवाही छ। जो प्रभुको लागि जिन्छ नि, प्रभुले भन्नुभएको छ नि म 7 गुणा आशिष गर्छु नि। र सेनाको सभाघर चाहिँ यसरी सुरु भएको है। र जब हामीले अब नयाँ नियममा जब आएर हेर्दाखेरि धेरै परिवर्तनहरूमा चाहिँ हामी के देख्छौँ भन्दाखेरि सभाघरलाई चाहिँ हामी देख्छौँ है। तर अब त्यहाँ धार्मिक चेन्जेसहरू आइसकेको थियो। जब प्रभु येशू ख्रीष्टको पालोमा हामीले मन्दिर देख्छौँ, फेरि मन्दिर देख्छौँ। पहिलाको मन्दिर 586 बिसीमा कसले तबाह गरेको थियो? कसले? बेबिलोनले। त्यसपछि रोमीहरूको पालोमा 37 एडीमा चाहिँ हेरोदले के गर्यो भन्दाखेरि इजरायलीले खुसी बनाउनुको लागि, इजरायलीबाट भोट पाउनुको लागि, सहानुभूति प्राप्त गर्नुको लागि मन्दिर बनाइदियो के। तर कुरा के छ भन्दाखेरि हेरोदको मन्दिरमा नि के थिएन भन्दाखेरि पुरानो नियममा मन्दिरमा के राख्थ्यो? पवित्र स्थानमा के राख्थ्यो? पवित्र स्थानमा के के हुन्थ्यो? करारको सन्दुक। त्यो भित्र के के हुन्थ्यो? 10 आज्ञा, त्यसपछि मन्ना, त्यसपछि हजुर हन्ना, हन्ना त होइन, के के हुन्थ्यो सन्दुकमा? जुन सन्दुकलाई चाहिँ ल्याउनुको लागि को मरिमेटेको थियो? को मरिमेटेको थियो? दाउद। प्रभु म भवन बनाउँछु तपाईँको लागि, दाउदले भन्थ्यो नि। प्रभुले सुन्नुभयो, सुन्नुभयो प्रभुले, दाउद मैले तँलाई सुनेको छु तर तैँले बनाउँदैनस्, तँ मेरो योद्धा हो, तँ मेरो के हो, तँ योद्धा, तैँले धेरै युद्ध गरेको छस्। प्रभु कसको लागि युद्ध गरेको थियो? हजुर परमेश्वरको लागि युद्ध गरेको थियो नि त। तँ मेरो यो योद्धा, त्यो चाहिँ भनेको छैन है, यसो चाहिँ भनेको छैन। तर हामीले इतिहास पढ्दाखेरि होइन, तँ मेरो योद्धा हो, तेरो छोराले बनाउँछ, तैँले धेरै रक्तपात गरेको छस्, तेरो छोराले बनाउँछ। बाउमा थियो नि त चाहना प्रभुको लागि मन्दिर बनाउँछु भनेर। उसले जति मन्दिर बनायो नि सामानहरू त सबै बाउले तयार गरेको थियो त, होइन र? हेलो बाउहरू, तयार छ प्रभुको लागि कि चारना झरल त कान्छा बाउ मरल? हामी त्यस्तो हुन्छ होइन, कसैलाई चारना दियो भने टेन्सन है, चारना दियो भने टेन्सन, चारना झरल त कान्छा बाउ मरल, कान्छा बाउ मरेको जति गरे चारना झऱ्यो भने। तर दाउदको जीवनमा हामी त्यो देख्छौँ होइन, मन्दिरमा प्रभुको उपस्थिति। तर रोम जब रोमको पालोमा चाहिँ के भन्दा मन्दिरलाई राजनीतिक बनायो, बुझ्दै हुनुहुन्छ? रोम र इजरायलीहरूको किन नमिलेको? रोम जब रोमले पावरमा आयो इजरायललाई धेरै समस्या हुन थाल्यो। किन भन्दाखेरि रोम अन्य जाति हो एक त, अर्को प्रब्लम चाहिँ के थियो भन्दाखेरि रोमीले पनि उनीहरूको शासकहरूलाई देवतै मान्थ्यो, भगवानै मान्थ्यो। अर्को समस्या के थियो भने रोमले ट्याक्स दिएर हत्तु बनाएको थियो। ट्याक्सलाई के भन्छ नेपालीबाट? करले हत्तु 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 हत्तु। रोमीहरू धेरै देवी देवता मान्थे, इजरायलीहरू एउटा देवी देवता मान्थे। अब रोममा पनि प्रब्लम थियो, हेलेनाइजेसनको प्रब्लम थियो। रोममा पनि उनीहरूलाई के प्रब्लम भयो? यहुदीहरूलाई अब सम्झौता गर्दैन। ट्याक्सको बारेमा हेरौँ ल, ट्याक्सको बारेमा रोमीहरूलाई, रोमले इजरायलीहरूलाई कतिको चाहिँ हत्तु बनाएको थियो ट्याक्सको बारेमा, र यिनीहरूले किन विद्रोह गरेको थियो ट्याक्सको बारेमा हेरौँ है। धेरै प्रकारको ट्याक्सहरू छ है। पहिलो ट्याक्स चाहिँ के हो भन्दाखेरि ग्राउन्ड ट्याक्स भन्छ, जमिनबाट जति कमायो त्यो चाहिँ सायद चामल होस् अथवा तेल होस् अथवा दाखरसहरू होस्, 10 भागमा 1 भाग दिनु पर्थ्यो। तपाईँले खेती गर्नुभयो होइन, जमिनबाट तपाईँको चाहिँ के दिनु पर्थ्यो? 10 भागमा 1 भाग दिनु पर्थ्यो है। त्यसपछि भयो इन्कम ट्याक्स। अब तपाईँले त्यो जमिनबाट कमाउनु भयो नि त, त्यो कमाएकोबाट पनि तपाईँले के गर्नु पर्थ्यो? तिर्नु पर्थ्यो। केटा होस् या केटी होस् तिर्नै पर्थ्यो। इन्कम ट्याक्स छुट्टै छ, त्यसपछि के ट्याक्स अरे? ग्राउन्ड ट्याक्स छुट्टै छ। जमिनबाट जति उत्पन्न हुन्छ त्यसको पनि ट्याक्स लिने, त्यसपछि जति फाइदा हुन्छ त्यसको पनि ट्याक्स लिने। म आसाममा, मैले भने अस्ति तपाईँलाई कि म आसाम अहिले अघि मैले भने कि आसाममा म महिनामा एकपल्ट जान्छु प्रचार गर्नु। अन्त मैले एक दिन त के दृश्य देखेँ भन्दाखेरि मान्छेले त बजारमा सुँगुर मासु बेच्छ होइन, त्यो मान्छेले त बाहिर बेचिरहेको रहेछ पर रोडमा के। अन्त मैले सोधेँ किन हो तपाईँले चाहिँ बाहिर रोडमा बेचेको, बजारमा बेच्नु पर्दैन अन्त ट्याक्स लिन्छ नि भाइ, ट्याक्स भन्छ। के लिन्छ अरे? ट्याक्स लिन्छ। अब पहिलो ट्याक्स थियो ग्राउन्ड ट्याक्स, त्यसपछि इन्कम ट्याक्स। अर्को ट्याक्स चाहिँ के थियो भन्दाखेरि पुल ट्याक्स। पुल ट्याक्स चाहिँ के थियो भन्दाखेरि तपाईँ इजरायलमा जन्मिनु भयो त्यसको पनि तपाईँले ट्याक्स दिनुपर्ने। तपाईँ रोमी गभर्मेन्टको अधीनमा जन्मिनु भयो तपाईँले ट्याक्स दिनुपर्ने। तपाईँ अस्तित्वमा आयो, म विपन हो होइन, होइन तपाईँ दिलीप हो होइन, तपाईँ पायल हो, म अस्तित्वमा छु, त्यसको पनि ट्याक्स दिनुपर्ने। त्यो केटाले पनि दिनुपर्ने, केटीले पनि दिनुपर्ने। 16 वर्ष केटाहरूले 14 वर्षदेखि 60 वर्षसम्म, केटीहरूको 14 वर्षदेखि 60 वर्षसम्म दिनुपर्ने। त्यो बाहेक टेम्पल ट्याक्स पनि थियो। टेम्पल ट्याक्स चाहिँ कस्तो थियो भन्दाखेरि मन्दिरको ट्याक्स, मन्दिरमा त्यहाँ के के चाहिन्थ्यो? बलिदान गर्नुको लागि आगो चाहिन्थ्यो होइन, कन्टिन्यू रूपमा के लाउनु पर्थ्यो? तेल लाउनु पर्थ्यो, मन्दिर मर्मत गर्नु पर्थ्यो। तपाईँले यो मर्मत गर्नुभयो भनेर सुने, पैसा त चाहियो होइन, टेम्पल ट्याक्स छ। त त्यो टेम्पल ट्याक्स चाहिँ रोमीहरूकै हातमा जान्थ्यो है। अब टेम्पल ट्याक्स चाहिँ के थियो भन्दाखेरि सबै गाउँ गाउँमा बुथ राखिदिन्थ्यो, टेम्पल ट्याक्सको लागि बुथ राखिदिन्थ्यो, हामीले भोटमा बुथ राखेको जस्तो। यदि तपाईँले बिर्सिनु भयो, अथवा तपाईँ छोडिनु भयो, तपाईँ जेरुसलेममा गएर मन्दिरमा गएर ट्याक्स हाल्नु पर्थ्यो। उदाहरणको लागि तपाईँ अब कहाँको हुनुहुन्छ? तपाईँ भयो कहाँको? गालिल। तपाईँ भयो गालिलको। अब गालिलदेखि के अरे जेरुसलेम चाहिँ 90 माइल टाढो रहेछ नि त। एक माइलमा कति किलोमिटर हुन्छ? 1.5 किलोमिटर हुन्छ। अब 90 माइल भनेपछि त अब कति टाढो भन्नु न। यदि मैले छुट्यो, मेरो ट्याक्स छुट्यो भने म कहाँ जानुपर्ने? कहाँ जानुपर्ने? जेरुसलेम जानुपर्ने। भएन त आपत्ति है। अलिअलि कमाइन्छ जोगाइन्छ भन्ने हुन्छ सबैको, खर्चमाथि खर्च। अन्त जब इजरायलीहरूले ट्याक्स, जब रोमीहरूले ट्याक्स लिन्थ्यो नि, जब इजरायलीहरूलाई रोमीहरूले ट्याक्स दिन्थ्यो, त्यति बेला नै रोमीहरूमा चाहिँ के अरे इजरायलीहरूमा के सोच हुन्थ्यो भन्दाखेरि हामी रोमीलाई ट्याक्स दिँदैनौँ, यो देश हाम्रो, इजरायल हाम्रो, परमेश्वरले हाम्रो पिता पुर्खालाई दिनुभएको हो। र प्रत्येक ट्याक्सले चाहिँ रोमी के अरे प्रत्येक रोमीको ट्याक्सलाई चाहिँ इजरायलीहरूलाई त्यो सम्झना गराउँथ्यो कि हामी परमेश्वरको, रोमलाई किन दिनु ट्याक्स, म अस्तित्वमा आएँ नि, म किन दिनु, परमेश्वरले दिनुभएको जमिन हाम्रो। यो कुरामा चाहिँ मिल्दैन थियो है। पुल ट्याक्स मत्ती 22:15 देखि हामीले पढ्दैनौँ कसैले।
तब फरिसीहरू गएर उहाँकै कुरामा उहाँलाई कसरी फसाउने
यो फारुसी भन्ने चाहिँ धर्मगुरुहरू हामी पढ्छौँ यिनीहरूको बारेमा है, फेरि अलि हामी छ हजुर कन्टिन्यू।
तिनीहरूले आफ्ना चेलाहरूलाई हेरोदी दलका मानिसहरूसँग
यो हेरोदीको दल पनि हामी पढ्छौँ है हजुर।
तिनीहरूले भने, हे गुरुज्यू, हामी जान्दछौँ तपाईँ सत्य हुनुहुन्छ र परमेश्वरको मार्ग साँचो गरी सिकाउनुहुन्छ र तपाईँ कसैको भय मान्नुहुन्न, किनकि तपाईँ मानिसहरूका मुख हेरेर काम गर्नुहुन्न। यसकारण हामीलाई भन्नुहोस्, कैसरलाई कर तिर्नु उचित हो कि होइन? तर येशूले तिनीहरूको दुर्दरता थाहा पाएर भन्नुभयो, पाखण्डी हो, तिमीहरू मलाई किन जाँच्दछौ?
हजुर,
कर तिर्ने सिक्का मलाई देखाऊ।
अब कर तिर्ने सिक्का मलाई देखाऊ।
अनि तिनीहरूले उहाँ कहाँ एउटा सिक्का ल्याए।
हजुर
उहाँले तिनीहरूलाई भन्नुभयो, यो चित्र कसको हो अनि कसको नाउँ खोपिएको छ?
हजुर, यो चित्र हुन्छ। अब यहाँसम्म धन्यवाद छ। यो चित्र कसको? प्रभुले ल्याउनुहुन्छ त्यो चित्र केसरको हुन्छ होइन? यो केसरको केसरलाई देऊ, तर प्रभुलाई दिने महिमा प्रभुलाई देऊ। अब अर्को धर्मशास्त्रको अर्को ठाउँमा हामीले पढ्दाखेरि चाहिँ मत्ती 17:24 पढौँ न। यो कुरालाई कन्टिन्यू गर्दाखेरि यहाँ के देख्छौँ भन्दाखेरि प्रभु येशू ख्रीष्ट स्वयंले के गर्नुभएको छ? ट्याक्स दिनुभएको छ है। मत्ती 17:24 पढिदिनुहोस् त।
चाहिँ यसो लेखेको छ, जब उहाँहरू कफर्नहुममा आउनुभयो, मन्दिरको कर उठाउनेहरूले पत्रुस कहाँ आएर भने, के तिमीहरूका गुरुले तिरो तिर्दैन?
ल हुन्छ, यहीँसम्म है। अब के भयो? के को कर प्रभुले तिर्दै हुनुहुन्छ अब यहाँ? हजुर, मन्दिरको कर। अब यति बेला चाहिँ प्रभुले के भन्नुहुन्छ भन्दाखेरि, पत्रुस त कहाँ जा, कहाँ जा, कहाँ जा, कहाँ जा? खोलामा माछा पक्रिन्छ हो, त्यसले पढ्नु भयो नि। अन्त जब तैँले माछा पक्रिन्छ, फर्स्ट माछामा चाहिँ के छ? मुखमा के छ? के छ? त्यही सिक्का तिर है, त्यही सिक्का तिर। अब यो जादु होइन है, हाम्रो प्रभु चमत्कारी होइन है। कतिपल्ट त हाम्रो वंशमा लागे त, हिन्दीमा भने मेरा वंशमा लागे त प्रभु येशू ख्रीष्टलाई म के बनाइदिन्छु? सरस्वती माता बनाइदिन्छु होइन। यहाँबाट पैसा सर्रै झर्दै गरेको के कुन माता पो पैसा झर्दै? लक्ष्मी माता होइन, सर्रै पैसा झर्दैको लक्ष्मी माता। कतिपल्ट हामी प्रभुलाई चमत्कारी भनेर सोच्छौँ के। यो कहानी चाहिँ के भयो भन्दाखेरि यो एक प्रकारको माछा छ जसलाई चाहिँ हामी टिलापा भन्छौँ है। टिलापा माछाले चाहिँ के गर्छ भन्दाखेरि उसले जब अन्डा दिन्छ, उसले अन्डाहरू मुखमै बोकेर हिँड्छ। अब जब अन्डाबाट सानो सानो माछा हुन्छ, माछामा परिवर्तन भएपछि बच्चाहरू के गर्छ? फेरि आमाकै मुखमा आउनु खोज्छ के। अन्त आमालाई हेरेस भएर चाहिँ बच्चाहरू नआओस् भनेर चाहिँ उसले कुनै सोलिड कुरा चाहिँ मुखमा टिपेर चाहिँ ब्लक गर्थ्यो के, बुझ्दै हुनुहुन्छ? अन्त त्यही ब्लक गर्ने क्रममा चाहिँ के अरे माछा भुराभुरीहरू मुखमा नआओस् भनेर चाहिँ उसले के गर्छ? त्यो सिक्का टिप्छ। अन्त फेरि माछा लोभी हो, मुखमा सिक्का भए पनि खानु त छोड्दैन। माछाको एउटा जोक छ, म भन्छु। गँदेउलालाई हाल्छ केमा? बल्छीमा। अन्त फ्याँक्यो। गँदेउलाले भन्छ माछालाई, म त मरे मरे माथि मान्छे छ, अब बुझ्यो पो। तपाईँ र मैले पढ्दाखेरि हेर्दाखेरि पनि माछा चाहिँ लोभी हुन्छ के, खानुको लागि मर्छ माछा। हामीले पाल्छौँ नि, माछा पाल्छौँ नि, बेसी दियो भने खान्छ तर मर्छ। अन्त गँदेउला के भइरहेको छ? छटपटिरहेको छ, अन्त इसारा गर्दैछ, म त मरे मरे माथि के छ? मान्छे त पिटर छ माथि, थाहा छैन। अन्त फुत्तै निक्लिन्छ, माछामा के निक्लिन्छ? सिक्का। अन्त त्यही सिक्का चाहिँ प्रभुले दिनुहुन्छ के। अब धेरै प्रकारको ट्याक्सहरू छ है, अझै पनि अरू ट्याक्सहरू छ जुन ट्याक्स तपाईँले मैले पढ्नै पर्छ। जस्तो हामीले ल्यान्ड ट्याक्स पढ्यौँ, इन्कम ट्याक्सहरू हामीले हेऱ्यौँ, पुल ट्याक्स जुन चाहिँ के भने अस्तित्वमा रहेकोले गर्दाखेरि अथवा हामीले तिमीलाई जितेको छौँ, हाम्रो अधीनमा छ। अन्त इजरायलीहरूले चाहिँ यो कुरा मन पराउँदैन थियो, हामी परमेश्वरको हो, हाम्रो राजा परमेश्वर हो होइन, हामी रोमलाई के गर्दैनौँ? दिँदैनौँ। अन्त यो कुरामा चाहिँ यिनीहरूको विद्रोहहरू पछि चर्केको। अझै त्यहाँ ट्याक्सहरू कसरी भन्दाखेरि, अब त्यहाँ ट्याक्स कसरी भन्दाखेरि अब म एउटा गाउँदेखि अर्को गाउँ जाँदाखेरि के पर्यो भन्दाखेरि अब त्यहाँ एउटा वाल, पहिला वाल सिस्टम हो नि त। अहिले पनि इजरायलमा हेर्नु भने तपाईँले त्यो अहिलेको जम्बी फिल्महरूमा के त जम्बीहरू वाल चढ्नु खोजिरहेको हुन्छ नि, अहिले पनि छ होइन। अन्त त्यस्तो वालहरू घेरेको गाउँहरू हुन्थ्यो नि त। अन्त त्यो वाल कटेर गयो भने पनि ट्याक्स दिनुपर्छ तपाईँले, बुझ्दै हुनुहुन्छ? अब तपाईँ एउटा गाउँदेखि अर्को ठाउँमा जाँदाखेरि त्यहाँ पुल छ, पुल तऱ्यो भने पनि ट्याक्स दिनुपर्छ। अब तपाईँले के गर्नुभयो, घोडा गाडी र गधा गाडीमा लाँदै हुनुहुन्छ, दुईटै चक्काको ट्याक्स दिनुपर्छ।
गधाको पनि ट्याक्स दिनुपर्छ, त्यो सामानहरू जुन छ नि त्यसको पनि ट्याक्स दिनुपर्छ। इजरायलीहरूलाई यो कुरा भन्दा मन पर्दैन थियो, हामी ट्याक्स किन दिने, हामी परमेश्वरको, यो देश हाम्रो, हाम्रो पिता पुर्खाको। र प्रत्येक ट्याक्सले चाहिँ उनीहरूलाई चाहिँ हामी दास हौ भन्ने चाहिँ सम्झना गराउँथ्यो र उनीहरूले चाहिँ भन्थ्यो हामी दास होइन। नो, र यो कुरामा चाहिँ के हुँदैन थियो, रोमनहरूसँग चिडेको कारणहरू चाहिँ धार्मिक कुराहरूदेखि पोलिटिकल कुराहरू पनि थियो है।